आजको हाम्रो यात्रा दुप्चेश्वर महादेव मन्दिरसम्म। करिब काठमाडौँबाट 3 घन्टाको बसको यात्रापछि पुगिने यो ठाउँलाई सानो पशुपतिनाथ भनेर पनि चिनिन्छ।
ल हाई गर्दै आऊ, हाई गर्दै आऊ न।
हाई गरिदेऊ न यसरी। अहिले चाहिँ हामी ठ्याक्कै त्यो दुप्चेश्वरको तलपट्टि पुग्यौँ बस स्टपमा होइन। 11 बजी छ, हामी कति 7:30 बजी हिँडेको थियो होला, 7:30 भनेपछि कति 10 11 त्यस्तै 2.5 घन्टा जस्तो लागेको छ हामीलाई। हामी बिच बाटोमा बसेको थियौँ यता सबैजना। अनमोल
पुरै अङ्कल चेन्ज भयो त एकैचोटि।
कस्तो भयो?
खतरनाक।
अनमोल
अब यस्तो हो कि यो म आइसकेको ठाउँ हो होइन, अरूलाई सोध्नुपर्छ नयाँ एक्सपिरियन्स कस्तो भयो भनेर।
Rohit, Saluna, how was your ride?
Very good.
Good, Wonderful.
Wonderful.
अनि निर्मलाहरू चाहिँ यता छ, चाहिँदैन हो त्यति। पछि रोहित यता हेर, ल कमल यता छ, कस्तो भयो?
बवाल।
बवाल।
यस।
अब हामी अगाडि जान लाग्यो, ऊ त्यहाँ होइन मन्दिर चाहिँ यता छ।
हो माथि
2.5 घन्टा जस्तो लाग्यो होइन बसमा,
3 घन्टा,
2.5 कि 3 घन्टा, 3 घन्टा, 3 घन्टा जस्तो लागेछ।
3 घन्टा,
त्यही हो। अब 1 घन्टा त यतै बित्छ होला, अब कति भिड छ त्यहाँ डिपेन्ड गर्छ है त।
3 घन्टामा अझ बढी लाग्यो क्या।
मनै सफा छैन भने पेटभित्र आन्द्रा भुँडीमा पाइप लाएर पखालेर पखाल्न सक्दैन।
त्यस्तै हो दिदी,
पन्च्यो है पन्च्यो छिटो।
हिँड न भिडियो बनायो कि।
हामी दुप्चेश्वर महादेव, यो नुवाकोट जिल्लामा पर्छ। अब यहाँ मागेको कुरा पुग्छ भन्छन्। अब हामी दर्शन गर्न जाँदैछौँ।
अनि हाम्रो गाइजहरू चाहिँ
हाम्रो गाइडहरू पनि बाटो लागिसके।
विकास
होइन हौ, यिनले भनिरहेको भनेर त मैले भने होइन। हाम्रो रजत छुट्यो नि त अघि।
आस्था आउट ल, सुरुमै आउट भयो।
शनिबारको दिन भक्तजनहरूको निकै भिड लाग्ने ठाउँमा आइतबारको दिन भने निकै नै कम भिड रहेछ।
विकास एकचोटि विकास गरिदेऊ न, विकास भइरहेछ ल,
रेकर्ड भइरहेछ,
विकास भइरहेछ,
रेकर्ड भइरहेछ।
रातो बलिरहेको नि।
यस।
जसरी फेरि यता गए, यता टेकिसी फेरि त्यही हो। ला भिडियो भएन छ, भिडियो भएन छ। यो साइडमा कस्तो राम्रो आउँछ। यहाँ चाहिँ हामीले चाहिँ भर्खर खाना खाएको, खाना खाएर सकाइसक्यौँ, सबैजना उठेर गइसक्यो। रश्मिले किन नखायो खाना? रोहितले चाहिँ खाइरहेछ है, कमल चाहिँ यता हाम्रो म्यानेजर साहब।
गाडी म्यानेजर।
पैसा तिरेर गएको छ, मैले पैसा दिइसकेँ। अनि अब चाहिँ खाना खाएर चाहिँ सिधै हामी उता जान्छौँ, काठमाडौँ ब्याक हुन्छु, अब अगाडि जान्छौँ। गाडी चाहिँ यता छ होइन, अब त्यहाँ गएर गाडी चढ्नुपर्छ अनि त्यहाँबाट चाहिँ सर्ट लगाएर चढ्नुपर्छ। सबैजना अगाडि उता छन्। कति धेरै पैसा रहेछ।
यो अङ्कलको 100 रुपियाँ दिन छ है, मलाई याद आयो।
पैसा मैले बनाएको भिडियो र उस मेरो फोटो। अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो। अब दुप्चेश्वरबाट अब हामी हिँड्छौँ, कति 2.5 घन्टा त्यसमा पुगिन्छ होला काठमाडौँ। त्यही अब लगभग कति हामी त्यही त्यति बजी आइपुग्यौँ, 11:30, 11 बजेको थियो, त्यस्तो त्यस्तो टाइममा आइपुग्यौँ। अनि हामी यहाँ बस्यौँ, खाना खायौँ। त्यहाँ खाना खान चाहिँ हामी अगाडि गएको थियौँ होइन, खाना चाहिँ अर्डर गरेँ अनि त्यसपछि गएर खाथ्यौँ। अनि त्यही हो, खाना बस यहाँ गुड है, ठिकै भनौँ न त्यतिको त। त्यही हो, अब अगाडि जान्छु and then we'll continue our journey towards the Kathmandu है त।